यो के गर्नुभएको?
यो बेगनबेली सारेको।
माटोमा मात्रै?
साथीहरूले कतिले भन्नुहुन्छ कि मैले बेगनबेलीको कटिङ सारेको सर्दै सर्दैन, सर्दै सर्दैन भन्नुहुन्छ। बलुवा र माटो मिसेको बलौटे माटै छ, मैले चाहिँ बलुवा मिक्स गर्नु परेको छैन। अनि यसै गरेर यसरी नै मजाले यसरी यसरी गमलामा यसरी गर्ने हो, जस्तो कि गरेर रोपेर यसरी यस्तै गरेर रोपेको छु। अनि रोप्दाखेरि यो बलौटे माटो भयो। अनि यसमा अहिले फन्जिसाइडहरू केही पनि लाउने होइन, यस्तै गरेर सानो सानो गरेर चाहिँ धेर लामो पनि कटिङ गर्नु हुँदैन, ठिक ठिकै गर्नुपर्छ। अनि यसरी अम्लीले यसरी थिचतास पारिदिनुपर्छ यसरी नै। अनि यत्तिकै यस्तो यस्तो गरेर छोडिदिने होइन नि साथीहरू, यस्तो यस्तो गरेर छोडिदिने होइन नि, फेरि यस्तो गर्यो अनि यसलाई दह्रो बनाउनु पऱ्यो नि त, यस्तो गरेर यसरी दह्रो दह्रो बनाएर अनि सरर सबै यसरी नै रोपिदियो हेर्नुहोस्। अनि हजुरहरूले चाहिँ त्यो माथि टुप्पापट्टिको कलिलो भाग चाहिँ सर्दैन है त साथीहरू, भरिसकेछ भने चाहिँ हजुरले छानी छानी यसरी यो पेन्सिल साइजको चाहिँ यसरी नै सार्नु सक्नुहुन्छ यसरी नै। अनि मैले यसरी सबै यसरी सारिसकेँ। अनि अब यत्रो धेरैले त यस्तो फन्जिसाइड त कुनै पनि कम्पनीको फन्जिसाइड हुन्छ, यो दलेर साध्य हुँदैन होइन। अनि यसरी नै बाल्टीमा, एउटा बाल्टीमा होस्, जगमा होस्, भाँडामा होस्, यसै गरेर लायो पानीमा, यसरी पानीमा मिक्स गरिदियो यसरी नै। यसरी हेर्नुहोस् त निलो भयो नि। अनि यसरी छ्यापछ्याप गरिदिएँ यो माथि यो जस्तो कि यो डन्ठाहरू भित्ने गरेर यसरी छ्याप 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 पारिदिनुहोस्। अनि हजुरहरूले छायामा राखिदिनुहोस् है त, घाममा राख्नु हुँदैन। ओतमा यसरी पानीले ड्याङ ड्याङ, अहिले बर्खा मौसममा त पानी परेको छ कि छैन, हाम्रोतिर त पानी परेको छैन, यस्तो पुरा खरेडी लागेर नि साथीहरू। अनि यस्तै गरेर हजुरले यसरी नै यस्तै गरेर सरर पानी हालेर चाहिँ यस्तो ओत मुनि राखिदिनु सक्नुहुन्छ। अनि मजाले सर्छ है त। अनि यसको सरेको अप टु डेट म दिनेछु हजुरलाई। अनि फेरि 100% पुरा सर्छ भन्ने हुँदैन, यसमा कोही सर्छ कोही सर्दैन। अनि कतिले त यसरी नै प्लास्टिकहरूले चाहिँ, यस्तो प्लास्टिकहरूले चाहिँ छोप्ने गर्नुहुन्छ, मैले चाहिँ छोप्दिनँ, मैले ओतमा राख्छु डाइरेक्टै है त। त्यस्तै गर्नुहोस् हजुरहरूले। अनि बलुवा र माटोमा मजाले रोपिदिनुहोस्।